देशको आर्थिक विकासमा पुँजी बजारको भूमिका महत्त्वपूर्ण छ, तर गल्ती गर्नेलाई छानिँदैन। प्रधानमन्त्री बालेन शाहको जिकिर। अर्थमन्त्रीलाई नबोलाई प्रधानमन्त्रीद्वारा पुँजी बजारका अगुवासँग छलफल। माग पक्षको यसको कुराकानी। सेवन अध्यक्ष लगानीकर्ता र सरकारवालालाई प्रधानमन्त्रीको हेड टु हेड वार्ता। बजारप्रति बालेन सकारात्मक। पछिल्लो 24 घण्टामा विपदका 62 घटना, 2 जनाको मृत्यु। सल्यान प्रहरीद्वारा अवैध भरुवा बन्दुक बरामद। जुलाईमा औसतभन्दा कम वर्षा भएको जिकिर। बुधबारदेखि वर्षा कम हुने। अन्तत नेपाली काङ्ग्रेस औपचारिक रूपमै फुट्ने तयारीमा। प्रदेश समीकरणबारे विश्वप्रकाश शर्मा भन्छन्, हामी प्रतिपक्षमा बस्न पनि तयार छौँ। उदयपुरमा प्रशासनद्वारा उच्च सतर्कता अपनाउन आग्रह। बुधबारदेखि वर्षा क्रमशः कम हुने। बुधबारदेखि वर्षा कम हुँदै जाने। आज र भोलि भने भारी वर्षाको सम्भावना भएको जिकिर। वाणिज्य विभागले भन्यो, गैरकानुनी व्यापार उजुरी आएका छन्, कडा कारवाही हुन्छ। नयाँ स्थायी कर्मचारी भर्नामा यस्तो तयारी। आशिका तामाङले गरिन् 1 करोड भन्दा बढी ठगी भन्ने पर्यो यस्तो उजुरी। उजुरीको भयले गर्न थालिन् ब्ल्याकमेल। यसरी किन गरियो त बदनाम? यसको पुरा जानकारी के हो त खास कुरा? सार्वजनिक बिदा कटौती गर्ने सरकारको तयारी, कसरी कटौती गर्दैछ त यसको पुरा जानकारी। शनिबार र आइतबार बिदा दिन थालेपछि हाल कायम सार्वजनिक बिदा धेरै भएको निष्कर्ष निकालिएको जिक्र। सबैभन्दा बढी मुद्दा पछ्यौट गर्ने न्यायाधीशमा उच्चतर्फ कुँवर तथा जिल्लातर्फ भण्डारी। विद्यार्थीलाई दुर्व्यवहार गरेको आरोपमा 3 जना पक्राउ परे। बाजुरामा जीप दुर्घटना, चालकसहित 9 जना घाइते। मोरङको सकुना स्कुलमा तहलका छात्र छात्रालाई अश्लील म्यासेज पठाउने 2 शिक्षक र चालक प्रहरीको खोरमा। भूमिहीन र अव्यवस्थित बसोबासीलाई 35 दिनभित्र निवेदन दर्ता गराउन सरकारको अन्तिम आह्वान। र स्वर्णिम वाग्लेलाई रवि लामिछानेको ढाडस, विचलित नहुनु, अरू समस्या म मिलाउँछु। भूमिहीन र अव्यवस्थित बसोबासीलाई 35 दिनभित्र निवेदन दर्ता गराउन सरकारको आग्रह। काठमाडौँ सहित देशका विभिन्न स्थानमा 5 जना मृत अवस्थामा भेटिए। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्छौँ मुख्य समाचार। प्रधानमन्त्री बालेन्द्र शाहले देशको आर्थिक विकास र समृद्धिका लागि पुँजी बजार महत्त्वपूर्ण भूमिका रहेको बताएका छन्। आज प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सरकारवाला र नियमकारी निकाय व्यक्तिसँग छलफल गर्दै प्रधानमन्त्री शाहले पुँजी बजार मार्फत उद्यमशीलताको विकास र रोजगार सृजना गर्ने कार्य मुख्य प्राथमिकतामा रहेको बताएका छन्। प्रधानमन्त्री शाहले व्यवसायलाई उच्च मनोबलका साथ काम गर्न आग्रह गर्दै काम गर्नेलाई प्रोत्साहन र गल्ती गर्ने विरुद्ध शून्य सहनशीलताको नीति अपनाउने सरकारको नीति स्पष्ट रहेको जानकारी दिएका छन्। प्रधानमन्त्री समक्ष सरकारवाला संस्थाका प्रतिनिधिले बजारको दिगो विकासका लागि कानुनी, नीतिगत, संस्थागत र प्रणालीगत सुधारको आवश्यकता रहेको भावना व्यक्त गरेका छन्। सरकारवालाले छलफलपछि प्रधानमन्त्री शाहसँग संवादले आफूहरू सकारात्मक भएको भावना व्यक्त गरेका छन्। उनीहरूले प्रारम्भिक सेयर निष्कासन प्रणाली सुधार, दोस्रो बजार माग र आपूर्तिलाई सन्तुलन कायम राख्न तथा दैनिक कारोबार रकमलाई रु 30 अर्ब पुर्याउने वातावरण मिलाइदिन आग्रह गरेका छन्। काभ्रे पलाञ्चोकको दूषित थानी रिसोर्टमा एकसाथ 24 घण्टा बिताएर राष्ट्रिय स्वतन्त्र पार्टी राजपाका सभापति रवि लामिछाने र उपसभापति तथा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले आइतबार दिउँसो काठमाडौँ फर्किएका छन्। स्वर्णिमको लगानी रहेको उक्त रिसोर्टमा पारिवारिक जमघट भनिए पनि खास मुद्दा सरकार नै थियो, जसका कारणले राजसभाभित्र तरङ्ग ल्याएको छ। स्रोतका अनुसार स्वर्णिम र रवि पूर्व योजनामै त्यहाँ पुगेका हुन्। अर्थमन्त्री वाग्लेको लगानी रहेको रिसोर्टमा उनीहरूले एकसाथ रात बिताए। दुई नेताबीच पछिल्लो समय वाग्ले र प्रधानमन्त्री बालेन्द्र शाहबीचको सम्बन्ध बारेमा छलफल भएको छ। कुराकानीको क्रममा प्रधानमन्त्री बालेन्द्र शाहले अर्थमन्त्री वाग्लेको कार्यशैलीमाथि प्रश्न उठाएर आलोचना गरेको कुरा पनि उठेको थियो। रविले स्वर्णिमलाई महत्त्वपूर्ण निर्णय गर्दा प्रधानमन्त्रीसँग सल्लाह र समन्वयमै जान पनि सुझाव दिएका छन्। करको दर आफूलाई जानकारी नदिई हेरफेर गरेको उद्योगी व्यवसायीसँग छलफल गर्दा स्वर्णिमबारे गुनासो आएको कारणले बालेनले आफ्नो सचिवालय मार्फत असन्तुष्टि जनाएको कुरा रविले राखेका थिए। गत मंगलबार बालेन रविलाई भेट्न बुढा नीलकण्ठ उनकै निवासमा पुगेको बेला स्वर्णिमबारे पनि कुराकानी भएको थियो, तर उनलाई मन्त्री पदबाट हटाएर अर्कोलाई ल्याउने बारे दुई नेताबीच छलफल नभएको बताइएको छ। रवि निकट स्रोत भन्छ, प्रधानमन्त्रीले स्वर्णिमजीसँग केही हदसम्म चित्त दुखाउनु भएको रहेछ, तर दुई नेताबीच त्यसको निराकरणबारे कुराकानी।
भयो। जुनसुकै निर्णय गर्दा प्रधानमन्त्रीसँग सल्लाह गरेर अगाडि बढ्न सुझाव दिनुभएको छ। गत मंगलबार सोडिमजीको कार्यशैलीबारे प्रधानमन्त्री प्रश्न उठाएपछि सभापतिले अर्थमन्त्रीलाई जानकारी गराउनु भएको छ। प्रधानमन्त्री पनि अर्थमन्त्री हटाउने योजनामा हुनुहुन्न, बाहिर आएको कुरा हल्ला मात्रै हुन्, रवि निकट नेताले भनेका छन्। रविसँगको संवादमा सोडिमले मन्त्रालय अधिकार क्षेत्रको विषयमा प्रधानमन्त्रीसँग छलफल नगरेको बताए। अर्थ मन्त्रालयसँग सम्बन्धित विषयमा कहिलेकाहीँ चाहेर पनि प्रधानमन्त्रीसँग छलफल नगरी निर्णय लिनुपर्छ। मसँग पनि उहाँले उद्योग व्यवसायी र अर्थ मन्त्रालयसँग सरकार राख्ने विषयमा सोधपुछ नगरी निर्णय लिनुभयो, यसमा चित्त दुखाइ छैन। हाम्रो बीच केही हदसम्म संयमन नभएको पक्कै हो, सोडिमले रविसँग भने। सोडिमले यसो भनेपछि रविले दुवैजनाबीच सहकार्य हुनुपर्ने बताएका थिए। रविले विश्वासिला पात्र सोडिमसँग प्रधानमन्त्री बालेनसँग काम गर्दा सम्मानजनक व्यवहार भए नभएको लगायतको बारेमा जिज्ञासा राखेका थिए। सोडिमले कहिलेकाहीँ प्रधानमन्त्रीको अस्वाभाविक व्यवहारका कारणले सरकारमाथि प्रश्न उठ्ने गरेको बताए, तर अहिले नै काम गर्नै नसक्ने अवस्था नरहेको उनले खुलाए। तर प्रधानमन्त्रीको स्वभावका कारणले कहिलेकाहीँ गडबडी हुने गरेको उनले बताएका थिए। अर्थमन्त्री वाग्ले र रविबीच अब रासपामा मनोनयन गरिने 51 जना केन्द्रीय सदस्यबाट 18 भन्दा बढी सचिवालय सदस्य र 10 जना पदाधिकारी बारे पनि सामान्य छलफल भएको, नेताहरूले दोहोरो जिम्मेवारी दिँदा पार्टी र मन्त्रालय दुवैको काममा प्रदर्शन प्रभावकारी नहुने भएकाले यसबारे प्रधानमन्त्रीसँग पनि छलफल गरेको रविले बताएका थिए। स्वर्णिम वाग्ले पनि स्थानीय तह र प्रदेश सरकार निर्वाचन आउँदै गरेकाले दोहोरो जिम्मेवारी दिनुभन्दा सबै नेतालाई जिम्मेवारी पुग्ने गरी बाँडफाँड गर्न सुझाव दिएको जिकिर गरिएको छ। बाहिर चलाएको हल्ला जस्तो रवि लामिछाने, स्वर्णिम वाग्ले र बालेन शाहबीच कुनै पनि मनमुटाव नभएको जिकिर गरिएको छ। त्यस्तै देशका विभिन्न स्थानमा 5 जना मृत अवस्थामा फेला परेका छन्। काठमाडौँ महानगरपालिका 13 कालीमाटी स्थित सडक पेटीमा धादिङ ज्वालामुखी गाउँपालिका 6 घर भएकी 34 वर्षीय शङ्कर साई आइतबार मृत अवस्थामा फेला परेका छन्। त्यससँगै मुगुको सोरु गाउँपालिका 5 नरेघाट स्थित कर्णाली नदीको किनारमा नामथर र वतन नखुलेका अन्दाजी 30 वर्षीय महिला आइतबार मृत अवस्थामा फेला परेकी छन्। त्यस्तै चितवनको रत्ननगर नगरपालिका 8 बामगारा स्थित बुढी राप्ती नदीमा दोभानमा नामथर वतन नखुलेकी अन्दाजी 40 वर्षीय महिला सोमबार मृत अवस्थामा फेला परेको जनाइएको छ। नवलपरासीको पूर्वमा विनय त्रिवेणी गाउँपालिका 7 ब्यारेजपुर स्थित नारायणी नदीमा स्याङ्जा पुतली बजार नगरपालिका 11 बस्ने 48 वर्षीय सन्दीप कुमार अर्याल आइतबार मृत अवस्थामा फेला परेका छन्। त्यसैगरी पाल्पाको माथिगढी गाउँपालिका 3 सराईमा डेरा गरी बस्ने पूर्व खोला गाउँपालिका 2 जल्पा घर भएका 54 वर्षीय कमल प्रसाद अधिकारी आफ्नै कोठामा सोमबार मृत अवस्थामा फेला परेका छन्। यी घटनाहरूको सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान तयारी गरिराखेको छ। सरकारले 66वटा स्थानीय तहमा रहेका भूमिहीन दलित, भूमिहीन सुकुम्बासीलाई जग्गा उपलब्ध गराउने तथा अव्यवस्थित बसोबासीको बसोबास व्यवस्थापन प्रक्रिया अगाडि बढाउन अन्तिम पटक आवेदन आह्वान गरेको छ। भूमि समस्या समाधान समितिले जारी गरेको सूचना अनुसार भूमिहीन दलित र भूमिहीन सुकुम्बासीलाई जग्गा उपलब्ध गराउने तथा अव्यवस्थित बसोबासीको व्यवस्थापनका लागि आवश्यक विवरण सङ्कलन गर्न साउन 4 गतेदेखि 35 दिनभित्र निवेदन दर्ता गर्नुपर्ने व्यवस्था गरिएको छ। समितिले निर्धारण गरेको ढाँचा अनुसार फारम भरी सम्बन्धित स्थानीय तहमा आवेदन दिनुपर्ने जनाइएको छ। लाभग्राहीले आफ्नो वडामा तोकिएको स्थानमा खटिएका लगत सङ्कलनकर्ता मार्फत पनि निवेदन बुझाउन सक्नेछन्। यस सम्बन्धी विस्तृत सूचना सम्बन्धित स्थानीय तहले सार्वजनिक गरिसकेको जनाइएको छ। समितिले तोकिएको समयसीमाभित्र आवश्यक कागजातसहित निवेदन पेश गर्न सम्बन्धित सबै भूमिहीन दलित सुकुम्बासी तथा अव्यवस्थित बसोबासीलाई आग्रह गरेका छन्। समयमै आवेदन नदिएमा आगामी प्रक्रियामा समावेश हुन कठिन हुन सक्ने भएकाले अन्तिम अवसरको सदुपयोग गर्न समितिले अनुरोध गरेको छ। उता नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले प्रदेशमा कांग्रेसको प्रतिपक्षमा बस्न तयार रहेको बताएका छन्। जनताको अभिमतभन्दा बाहिर गएर मुख्य दलहरू सरकारमा रहनुपर्छ भन्ने मान्यता कांग्रेसले नराख्ने उनले बताएका छन्। सोमबार आयोजित पत्रकार सम्मेलनमा उनले बलियो प्रतिपक्ष पनि कायम हुनुपर्छ भन्ने मान्यता आफूहरूमा सचेत रहेको बताए। यद्यपि अन्य दलहरूसँगको सहमतिको विषयमा पनि कांग्रेसले अन्यथा नसोच्ने उनले बताएका छन्। उता सरकारले हाल कायम रहेको सार्वजनिक विधाको पुनरावलोकन गर्ने निर्णय गरेको छ। सोमबार बसेको सचिवालयको बैठकले शासकीय सुधार, सेवा प्रवाहमा सरलीकरण र आर्थिक अनुशासन कायम गर्ने विषयमा सुधारोन्मुख कदमहरू चाल्ने विषयमा 21 मुद्दा निर्णय गरेको हो। बैठक मुख्य सचिव गोविन्द कार्कीको अध्यक्षतामा बसेको थियो। बैठकले हप्तामा शनिबार र आइतबार 2 दिन सार्वजनिक बिदा दिन थालेपछि साबिकका अन्य विधाहरूलाई पनि पुनरावलोकन गर्नुपर्ने आवश्यकता देखिएको यसका लागि एकै विशेष कार्यदल गठन गर्ने निर्णय गरेको छ। गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा गठन हुने उक्त कार्यदलमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, भूमि व्यवस्था, सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र अर्थ मन्त्रालयका प्रतिनिधिहरू सदस्य रहनेछन्। यस कार्यदललाई 15 दिनभित्र गृह मन्त्रालयमा आफ्नो प्रतिवेदन पेश गर्न समयसीमा तोकिएको छ। सार्वजनिक विधाको पुनरावलोकन सँगसँगै सरकारले शासकीय सुधार र सेवा प्रवाहलाई थप प्रभावकारी बनाउन 22 बुँदे महत्त्वपूर्ण निर्णयहरू समेत गरेको छ। यस अन्तर्गत सरकारको 100 दिन कार्यसूची रहेको सुशासन प्रवर्धन, सेवा प्रवाह सुधार र निर्णय प्रक्रिया सरलीकरण जस्ता कार्यलाई निरन्तरता दिइने भएको छ। मन्त्रालय र निकायहरूले आफ्नो जिम्मेवारी रहेका बाँकी कामहरू यथाशीघ्र सम्पन्न गर्नुपर्ने र सम्बन्धित सचिवले यसको प्रगति ट्र्याकिङ गर्नुपर्ने व्यवस्था मिलाइएको छ। प्रशासनिक झन्झट हटाउने बिजनेस प्रोसेस रिइन्जिनियरिङ मार्फत आवश्यक प्रक्रिया र कागजातहरू मार्फत आवश्यक प्रक्रिया कागजात हटाएर सरकारी सेवालाई नागरिक मैत्री बनाउने लक्ष्य राखेको छ। जनसम्पर्क बढी हुने कार्यालयमा जस्तै मालपोत, नापी, यातायात र श्रम जिल्ला प्रशासन कार्यालयमा हुने सेवा प्रवाहलाई बिचौलिया मुक्त र सहज बनाउन एकद्वार प्रणालीको सेवा व्यवस्था गरिने भएको छ। निवेदन वा उजुरी लेख्न नजान्ने सेवाग्राहीका लागि सम्बन्धित कार्यालयले छुट्टै कर्मचारी खटाउनु पर्ने र सबै मन्त्रालय सेवा एवं प्रदायक निकायमा क्यूआर कोड, वेबसाइट तथा मोबाइल एपमा आधारित नागरिकको गुनासो व्यवस्थापन प्रणाली सञ्चालन गरी 100% गुनासो सम्बोधन गर्नुपर्ने अनिवार्य व्यवस्था गरिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले पछिल्लो 24 घण्टामा देशभर विपदजन्य 62वटा घटना भएका छन्। यस अवधिमा मुलुकका विभिन्न भागमा बाढी, पहिरो, डुबान, सर्पदंश जस्ता प्राकृतिक विपदका घटना भएका छन्। प्राधिकरणका प्रवक्ता शान्ति महतका अनुसार ती घटनामा 2 जनाको मृत्यु र 15 जना घाइते भएका छन्। सर्पदंशका कारणले 2 जनाको मृत्यु भएको हो भने 11 जना घाइते भएका छन्। उक्त घटनाबाट 9 जिल्ला प्रभावित भएको छ। पहिरोबाट 2 घाइते र 11 जना प्रभावित भएका छन्। उनले भने प्राधिकरणका अनुसार पछिल्लो 24 घण्टाको अवधिमा 11वटा सडक अवरुद्ध भएका छन्। प्राधिकरणले सोमबार सार्वजनिक गरेको दैनिक विपद बुलेटिन अनुसार विपदका कारणले 12,27,000 बराबरको अनुमानित आर्थिक क्षति भएको छ। घटनामा 6वटा चौपाया पनि क्षति भएको छ। पछिल्लो 24 घण्टामा 18 जिल्लाका 26वटा पहिरो, 13वटा सर्पदंश र 8वटा आगलागी, 7वटा अविरल वर्षा, 5वटा जनावर आक्रमण, 3वटा बाढीका घटना भएको प्राधिकरणको तथ्याङ्कमा उल्लेख गरिएको छ। ती घटनामा 47 जिल्ला प्रभावित भएको छ। उद्धारका लागि सुरक्षा निकायका 267 जना जनशक्ति परिचालन भएको प्राधिकरणले जनाएको छ। शनिबार र आइतबार देशका विभिन्न स्थानमा भएको मध्यम भारी र अति भारी वर्षाका कारणले बाढी, पहिरो, डुबान जस्ता विपदका घटना बन्न सक्ने भन्दै प्राधिकरणले प्रतिकार्यलाई व्यापक तयारी गरेको थियो। उता आशिका तामाङलाई गम्भीर आरोप लागेको छ। काठमाडौँमा करोडौं रुपियाँको आर्थिक लेनदेनको चेक ठगी कृत्य र हस्ताक्षर ब्ल्याकमेलको आरोपसँगै प्रतिनिधि सभा सदस्य आशिका तामाङको नाम जोडिएपछि एक विवादात्मक प्रकरण सार्वजनिक भएको छ। अमेरिकामा बसोबास गर्दै आएको कुसुमा बुढाथोकी र झापाका जीवन प्रसाद बास्कोटा बीचको आर्थिक विवादले अहिले प्रहरी राष्ट्रिय मानवाधिकार आयोग समक्ष ध्यान तानेको छ। पीडित परिवारले जीवन प्रसाद बास्कोटाको क्यान्सर पीडित डम्बरबहादुर बुढाथोकीको उपचार तथा बीमा प्रक्रियाको बहानामा विश्वास जितेर करोडौं रुपियाँ ठगी गरेको आरोप लगाएको छ। त्यति मात्र होइन, परिवारको घरबाट चेकबुक चोरी गरी कृत्य हस्ताक्षरको आधारमा चेक काटिएको पछि त्यसलाई आधार बनाएर धम्की तथा ब्ल्याकमेल गरिएको उनीहरूको दावी छ। पीडित पक्षका अनुसार बास्कोटाले आफूलाई नेपाल लाइफ इन्सुरेन्स कम्पनीको उच्च तहको कर्मचारी भन्दै 2077 सालतिर परिवारसँग निकटता बढाएका थिए। क्यान्सरबाट पीडित डम्बरबहादुरको उपचारको तथा बीमा दावी प्रक्रियामा सहयोग गर्ने आश्वासन दिँदै उनले पहिलो चरणमा 25 लाख रुपियाँ लगेका थिए। सो रकम जुटाउन परिवारले सुन समेत बिक्री गरेको दावी छ। 2077 7 गते डम्बर बहादुरको निधन भएपछि बीमाको कागजी प्रक्रिया पूरा गर्नुपर्ने भन्दै बास्कोटाले परिवारसँग थप आर्थिक सहयोग मागेको आरोप छ। पीडित परिवारका अनुसार सर्लाहीको जग्गा बिक्री गरेको प्राप्त भएको रकम मध्ये 30 लाख रुपियाँ उनलाई दिएको, त्यसपछि सानीमा बैंकबाट सेयर धितो कर्जा निकालेर स्वीकृत 42 लाख मध्ये 30,50,000 रुपियाँ आरटीसीजी मार्फत बास्कोटाको खातामा पठाएको बताइएको छ। परिवारको दावी अनुसार विभिन्न चरणमा गरेर बास्कोटाले कुल 2 करोड 8 लाख रुपियाँ लिएका छन्। घटनाले नयाँ मोड तब लियो जब अमेरिका पुगेकी कुसुमा बुढाथोकीले आफ्नो निष्क्रिय खातासँग सम्बन्धित दुईवटा चेक बाउन्स भएको सूचना प्राप्त गरिन्। पहिलो चेक जीवन प्रसाद बास्कोटाका नाममा 1 करोड 85 लाख रुपियाँ रहेको बताइएको छ। यसको केही समयपछि सोही चेकबुकमा अर्को पानाबाट प्रतिनिधि सभा सदस्य आशिका तामाङको नाममा 1 करोड 35 लाख रुपियाँको चेक बाउन्स भएको जानकारी आएको परिवारको भनाइ छ। कुसुमा बुढाथोकीले आफू नेपाल बाहिर रहेको अवस्थामा घरबाट चेकबुक चोरी गरी कृत्य हस्ताक्षरको आधारमा चेक काटिएको दावी गरेको छन्। उनका अनुसार उक्त खातामा त्यसबारे कहिले पनि यति ठूलो रकमबारे कारोबार नभएको र चेकबुक कसरी बाहिर पुग्यो भन्ने विषयमा गम्भीर अनुसन्धानको विषय हो। पीडित परिवारले आशिका तामाङको नाममा चेक बाउन्स भएपछि आफूहरूले विभिन्न व्यक्ति मार्फत धम्की समेत आएको आरोप लगाएका छन्। परिवारका अनुसार आशिका तामाङको सचिवालयसँग सम्बन्ध रहेको दावी गर्ने व्यक्तिले रकम नतिरी सीआईबी, इन्टरपोल तथा अन्य माध्यम प्रयोग गरेर अमेरिका रहेकी कुसुमालाई पक्राउ गर्ने धम्की दिएको बताइएको छ। प्रहरीले प्रारम्भमा जाहेरी दर्ता गर्न आनाकानी गरेको थियो आरोप समेत परिवारले लगाएको छ। परिवारले न्याय नपाएको भन्दै उनीहरूले राष्ट्रिय मानवाधिकार आयोगमा निवेदन दिएका थिए। आयोगले प्रहरीलाई उजुरी दर्ता गरी आवश्यक छानबिन गर्न निर्देशन दिएपछि मात्र प्रहरीले मुद्दा दर्ता गर्ने आश्वासन दिएको पीडित पक्षको भनाइ छ। यता आरोपित जीवन प्रसाद बास्कोटाले आफूमाथि लगाएका सबै आरोप अस्वीकार गरेका छन्।
प्रधानमन्त्री बालेन्द्र शाह बालेनले पुँजी बजार, धितोपत्र व्यवसाय तथा बीमा क्षेत्रका सरकारवालाहरूसँग छलफल गरेका छन्। सोमबार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा भएको छलफलमा पुँजी बजारको वर्तमान अवस्था, सुधारका आवश्यकता, नीतिगत व्यवस्था तथा समग्र अर्थतन्त्रसँग सम्बन्धित विषयमा छलफल भएको छ। छलफलमा शेयर बजारका लगानीकर्ता अम्बिका प्रसाद पौडेल, नेपाल धितोपत्र बोर्ड सेभेनका अध्यक्ष गोपाल भट्ट, नेपाल स्टक एक्सचेन्ज नेप्सेका अध्यक्ष Amrit Lamsal, stock broker association of नेपालका अध्यक्ष सागर ढकाल, नासा सेक्युरिटिजम सन्दीप जलान, नेप्सेका पूर्व प्रमुख कार्यकारी अधिकृत सीताराम थपलिया, नेपाल लाइफ इन्सुरेन्सका नवराज सिलवाल तथा नागरिक स्टक डिलर कम्पनी लिमिटेडका प्रमुख कार्यकारी अधिकृत महेश्वरलाल श्रेष्ठ, प्रिया राज रेग्मी लगायतका सहभागी रहेका थिए। छलफलपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै लगानीकर्ता अम्बिका प्रसाद पौडेलले पुँजी बजारको विकास र विस्तारका लागि आवश्यक सुधारको विषय छलफल भएको जानकारी दिएका छन्।